ओम यं ब्रह्मा देवाय तस्मै नमो। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव देव। वंशे विभूषितकरं नमन्ति पुण्यफलं दद्यो मानवभद्राः भोजन्तु विश्वसुदब्दासो वृताचिताद्यो शरधनो बाधो मैभ्यं यत्र पितर्भवन्तु मानभद्रं धरणेभ्यो। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णु भवभयं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ओम भगवते नमो, ओम सरस्वते नमो, ओम गणेशाय नमो, ओम कुमाराय नमो, ओम रामाय नमो, ओम श्यामाय नमो, ओम अच्युताय नमो, ओम केशवाय नमो, ओम नन्दनारायणाय नमो नमो। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः। श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि देवी भागवतको पञ्चम स्कन्धको द्वादश स्कन्धमा पारायण गर्न गइरहेकी छु। ओम श्री हरये नमः। यसमा चाहिँ ब्रह्मा र विष्णुको विवाहको बारेमा भनिएको छ। हेरा जन अहिले गर्यौ जति कुरा एक एक त्यो वर्णन भन्दैछु म छिटै निवारण हुने त्यसको सबै कारण। ब्रह्मा विष्णु र शम्भु इन्द्र यमती गन्धर्व विद्याधर छन् जसका वशमा चराचर सबै जीवादि नारी नर। सोही हुन् जगदम्बिका भगवती कात्यायनीश्वरी छन् उनकै वशमा चली खटनमा गर्छन् तिनै चाकडी। गर्छिन् पालन सृष्टि नाश सहजै आँटे उनैश्वरी। अल्झन्छन् परिजालमा घुमी घुमी जीवादि झिङ्गासरी। ज्ञानी सिद्ध तपस्वीको मन पनि पार्छिन् भने चञ्चल। अज्ञानी जनको त झन् दुःख हुँदा पर्ला छिटै खलबल। ब्रह्मा विष्णु महेश शेष यमै ठुला भए तापनि मायाका वशमा परी घरि घरि नाच्छन् नटवा बनी। ब्रह्माले नरुकेर सृष्टि रचना गर्छन् कुमाले सरी। डुल्दैछन् अवतार धारण गरी ती विष्णु नाना थरी। सक्छन् गर्न र गर्दछन् प्रलयमा संहार ती शङ्कर। मागेर तिनी हिँड्दछन् गर गरै हातमा लिई खप्पर। घुम्दैछन् नडेर सूर्य दिनहुँ देखिन्छ आकाशमा। मायामा नपरी स्वतन्त्र रहने कोही छैन संसारमा। सारा देव मनुष्य पक्ष यक्ष अथवा गन्धर्व विद्याधर मायाकै वशमा चराचर सबै छन् बाँधिएका नर। मायाको पहिले र अन्त्य अहिले भेट्यो र कुन व्यक्तिले गर्दैछन् सब यत्न उग्र तपले ज्ञानी मुनि योगले। मायाले कति गर्दछिन् कब कहाँ कसलाई कुन कालमा बाँधिन्छन् तर केही जान्न नसकी पर्ला त्यही जालमा। श्वेत दीप पुगी गरे तप ठुलो श्री विष्णुले कष्टले काटे वर्ष हजार त्यो दुई रहे उत्साह धैर्यले।
ब्रह्माले पनि कष्टले तप गरे उस्तै र उत्साहले। धेरै वर्ष बित्यो अनि हिँडिदिए केही दूर संयोगले। देखा देखा भयो परस्पर दुवै ब्रह्मा तथा विष्णुको। सोधेथे अनि दर्पले ती दुईले कोस बताओस् तको। ब्रह्मा हुँ म बुझिस त्रिलोक रचना गर्ने म कर्ता पनि, गर्ने पालन लोकलाई बुझिले हुँ श्रेष्ठ विष्णु भनी। मायाले जगदम्बिका जननीको तिनलाई ढाक्यो अनि थाले गर्न विवाद ती दुई त्यहीँ ठुलो र सानो भनी। निकै बेर चल्यो परस्पर कुरा झन्झन बढेरै गयो। मायाले अनि शक्तिको अति ठुलो आश्चर्य केही देखियो। एउटा लिङ्ग ठुलो खडा हुन गयो सेतो र अग्लो जब। तिनले स्पष्ट सुने उसै बखतमा आकाशवाणी तब। ब्रह्मा विष्णु दुवै विवाद नगरी मैले भनेको सुन, जाओ यही शिवलिङ्गको तिमी दुवै नै अन्त्य भेटाउन। जसले सक्दछ अन्त्य भेटाउन उही नै प्रख्यात ठुलो पनि। यस्तो बात सुनेर तत्पर भए तत्काल जान्छौँ भनी। दौडे तलतिर विष्णु वायु गतिले ब्रह्मा हिँडे मासतिर। छारी छ हारी छक परे ती अन्त्य नमिली धेरै गरेथे पर। फर्के विष्णु जहाँ थिए अघि उहीँ नै हार मानिकन। ब्रह्माले पनि अन्त्य भेट्न नसके आँटे जसै फर्किन। भेटे केतकीलाई बीच पथमा आएली साथमा। पाए अन्त्य भने केतकी थिए त्यो लिङ्गको माथमा। साक्षीको छ बताऊ त्यो बखतमा चाहिन्छ देख्ने पनि। ब्रह्माले अनि दर्पपूर्वक भने विश्वास पार्छु भनी। टाढाबाट म आउँदैछु पथमा को भेट्नु साक्षी त्यहाँ। साँचो बात बताउने छु सब त्यो को भेट्नु यही केतकीले यहाँ। तिनको बात सुनेर केतकी उठी बोल्यो कुरा सत्य हो। भेटे मस्तकमै मलाई म भए साक्षी यही बात हो। झुटो केतकीको कुरा सुनि बुझी भन्नुभयो विष्णुले। मान्ने छु म पत्यार यो विषयमा भन्नुभए शम्भुले। तिनका बात सुनेर छिन्न झगडा आए स्वयं श्री शिव। भेटेथे विधिले कहाँ सब कुरा एकेतकी भन अब। झर्दै थिस शिरबाट नै तल कतै भेटे विधिले अनि ल्याए मस्तकबाट नै किन भनिस् मिथ्या कुरा बैगुनी। मेरो मस्तकमा नचढ्नु कहिले त्यागिदिए लौ अब। अन्तर्ध्यान भए तुल्याई धलुवा ब्रह्माजीलाई शिव। सोही कारण शम्भुलाई शिरमा चढ्दैन त्यो केतकी। जसले पालन गर्दछ यो नियम त्यो बन्दैन कोही पातकी। माने लाज निकै सुनेर शिवको त्यो वाक्य ब्रह्मा जब। त्यस्ताको पनि चाल यो छ अरू के अरूको के भन्नु ती मानव। ब्रह्माले हरिका परिचरणमा ढोगे ठुला हुन् भनी त्यहाँबाट हिँडे सहर्ष ती दुवै अत्यन्त हर्षित बनी। देवताकै हितका निमित्त प्रभुजी अवतारधारी बनी गर्छन् मङ्गल कार्य गर्नहरूले सक्दैन नाटे पनि। मायाकै वशमा परी घरिघरि नाच्छन् भने देवता। वार्ता मानिसको वृथा किन गरौँ तिनमा छ कुन श्रेष्ठता। ज्ञाताको पनि चित्त चञ्चल हुने माया फिजी पार्दछिन्। काटी बन्धन मुक्तिको पथ उनै प्रत्यक्ष देखाउँछिन्। झन् जो व्यापक यो तिनै भुवनमा श्री शक्ति कात्यायनी उनको पूजन भक्तिले सहजमै तर्छन् तपस्वी मुनि। देखिन्नन् सहसा अदृश्य जननी भन्छन् सदा निर्गुणा। धार्छिन् रूप तिनै स्वयं सद्गुणको गर्छिन् पुरा कामना। जान्दैनन् जब कोही शक्ति महिमा ज्ञानी तपी सज्जन। मैले सक्छु कहाँ र गर्छु कसरी सम्पूर्ण त्यो वर्णन। सोही कारण भन्दछु गर गई भक्ति उनै शक्तिको। शान्ति प्राप्त हुनेछ शान्ति जति छन् जाला दुखी वित्तको। सुन्नुभयो जब त्यो महाप्रलयमा श्रीशेष शय्या गरी जन्मेथे मधुके कैटभ प्रलवती योद्धा दुवै त्यही घरी। अब्काए दुई दैत्यले बल ठुलो देव देखाउँदै दानव। ब्रह्माले हरिको गरे स्मरण त्यो मनमा डराई तब। निन्द्रा झट खिचेर चेतन दिइन् श्री शक्तिले नै जब। पाई शक्ति उनै घर उनै परजननीको मारे दुवै दानव। प्रादुर्भाव भयो उनै प्रसन्न हुन् देवी महाकालिका। उनकै पूजन गर्दछन् दुःख हुँदा प्राणीहरू विश्वका। अग्निको वरदानले सुत भयो जुन रम्भक महिष। खोस्यो स्वर्ग र इन्द्र भई बसिदियो व्रत भई साहस। ब्रह्मा इन्द्र र विष्णु शम्भु सबले सङ्कट पाए जब। बिन्ती श्री हरिमा गरे सब मिली आपत्ति आफ्नो सब। निस्क्यो तेज ठुलो प्रकाशमय त्यो श्री विष्णुको क्रोधले। त्यही तेजोमय रूप धारण गरिन् कात्यायनी शक्तिले। मारिन् महिषलाई सोही रूपले सारा मरे युद्धमा। तिनको पूजन गर्दछन् जन महालक्ष्मी भनी लोकमा। अर्को शुम्भ निशुम्भय तप गरी त्रैलोक्य थर्काउँदा। तेस्रो रूप महासरस्वती भइन् श्री शक्ति नै शारदा। मारिन् शुम्भ निशुम्भलाई रणमा सारा मरे दानव। सारा देव मिली गरे तुति त्यहाँ हर्षित भएथे सब। शक्ति रूप अनेक धारण गरी मौका परेका घरी रक्षा गर्न पनि भनी उपस्थित हुने हुन्छन् यता ईश्वरी। यस्तो कथा जननीको सुनि भूपतिले बिन्ती गरे चरणमा परिनम्रताले।
पूजा र मन्त्र जपको तुतिको विधान भन्नुहोस् कसरी गर्नु बसेर ध्यान। इच्छा बुझे नृपतिको जब ती मुनिले थाले बुझाउन चरित्र प्रसन्नताले। जो गर्दछन् तुति र पूजन भक्ति माथ निहुर्याउँछन् जननीको एक पङ्क्ति माथ। तिनका मनोरथ सबै परिपूर्ण हुन्छन्। त्यागी शरीर मणिदीप सहस्र पुग्छन्। जो दीप दिन पनि कनी गर्दछन् भक्ति उल्टो बल्ला धनी अनि मनोरथ पूर्ण त्यसको। लाग्दैन रोग सुख भोग प्रशस्त गर्ला विद्या मिलेर धन धान्य समस्त पर्ला। बन्ध्या हुनेछ खुसी उत्तम पुत्र पाए राजा पनि खुसी हुनन् जिते बैरीलाई। माया रूप नदी शक्ति जननी ती देवी कात्यायनी बचिन शक्ति स्वरूपिणी हृदयमा साक्षी स्वरूपा बनी। प्राणी मर्दछ शक्तिहीन छ भने ढल्नेछ मुढो शरीर। छन्ति नित्य अदृश्य रूप जननी त्रैलोक्यको रक्षिणी। ते गर्छिन् अवतार धारण सदा रक्षा त संसारको। तार्छिन् सङ्कट देवता सुजनको ज्ञानी मुनि विज्ञको। गर्छन् ज्योति विनाश पालन डरे ब्रह्मा र विष्णु शिव र विष्णु शिव। त्यस्ता कारण रूप शक्ति कन नै भन्छन् ठुली हुन् सब। तिनको सक्छको यथार्थ महिमा सारा गरी वर्णन थाल्छन् शेष र शारदा गरी गरी आतिन्छन् बढ्ता मन। सोही कारण वैश्य सुन्दरी श्रद्धा र भक्ति गर। उनकै पूजन ध्यानले रस जपले यो सिन्धु पारी तर। माला चन्दन पुष्प आदि क्रमले जम्मा गरी राम्ररी पूजा वेद विधानले गरी लिन् आचार्य डाकी डाकी वरी। पूजा वेद विधानले गरी लिनु आचार्य झाँकी बरी। गर्नु पूजन वित्त साठय नगरी धेरै लगाई धन। गर्नुपर्छ खुसी भई सुजनले श्री शक्तिकै पूजन। जप्नु मन्त्र नवाक्षरी मन मनै सम्झी नै उनै ईश्वरी। पुग्ला निश्चय कामना हृदयको सन्ताप जाला टरी। महिना आश्विन चैत्र शुक्ल दुईमा जुन नवरात्रमा पर्दछ त्यसमा पूजन गर्नु योग्य रीतले आपत सबै टर्दछ। पढ्दै मन्त्र नवाक्षरी अनलमा होम्नु चरो पायस। श्रद्धायुक्त प्राण भक्ति गर्नु भव भवमा जानेछ बढ्दै यस। चाँडै खुसी हुने उनै जननीको जो गर्दछन् आराधना त्यसलाई सुख शान्ति मिल्दछ सबै पुग्छन् सबै कामना।
राजा हौ तर राज्यहीन तिमी छौ हे भूप दुखी पनि। त्यागे त्रिसुतले भनिकन दुखी छन् वैश्य साथै अनि। कोही उत्तम ठाउँमा तिमी दुवै बस्ते तपस्या गरे। मिल्ला सिद्धि म दिन्छु आशिक मरे संसार पार तरे। त्यो आज्ञा मुनिको सुनि सुरथले आनन्द मान्दा भए। साँच्चै वैभवली नदी तट बिचे तत्काल ती पहुँचिए। देवीको प्रतिमा रचे उही बसी त्यो बालुवाको अनि। पूजा ध्यान गरे निकै ठुलो हवन त्यो पुग्नेछन् इच्छा भनी। मासुको आहुति बलि दिए काट्दै स्वयं रक्तको। बोलिन् भूपति प्रसन्न मनले मागेर ल्याऊ वर। बोलिन् भूपतिले प्रसन्न मनले मागेर लोक ल्याऊ डर। भागी ल्याऊ वर ऐसे लौ तिमी पनि फालेर चिन्ता गर। मागे भूपतिले मलाई दिनुहोस् त्यो राज्य हे ईश्वरी। मागे भूपतिले मलाई दिनुहोस् त्यो राज्य हे ईश्वरी। सारा शत्रु जितु गराउँ वशमा जाओस् विचार लय विपत्ति टरे। यस्तो बिन्ती सुनिसके सुरथको आज्ञा भयो शक्तिको। जित्ने छौ शत्रुलाई रणमा फर्काउला राज्य त्यो। भोगी भोग यहाँ प्रसन्न मनले साम्राज्यको वैष्णव। छोरा भैरवीका हुन् पछि त्यहाँ सर्वणी आठौँ मनु। इच्छा पूर्ण हुनन् दुवै किसिमको पर्दैन सुर्ताउन। संसारी सुख वा कुनै विषयको कोही छैन इच्छा अब। मेरा पूर्ण भए मनोरथहरू जो जो गरे ती सब। इच्छा पूर्ण वस्तु पर इच्छा पूर्ण भए सानो मनोहरहरू जो जो गरे ती सब। इच्छा वैश्यको भगवती तत्काल खानी भए। पाई उत्तम ज्ञान मुक्त सहजै वैश्य हुन्छौ भनी। बारम्बार गरे प्रणाम निहुरी सानन्द पाऊ परे। अन्तर्ध्यान भइन् तिनै वर त्यहाँ त्रैलोक्यको ईश्वरी। लागे फर्कन भगवती अनि बिदा मागे सुमेधासित। आए मित्र लिएर सैन्यसँगमा ती भेट्न राजासित। फिर्ता फिर्ता राजा लिएर ती बैरीहरूको साक्षात गराउनेछन् संसार पुरा गरे। निकै वर्ष पनि गए खुसी हुँदै सानन्द तीर्थाटन। हे राजन महिमा सुन्यौ जननीको मैले गरे वर्णन। जो निष्काम बनेर भक्ति दृढ भए गर्नेछ सन्तोषले, त्यसलाई सुख शान्ति मिल्दछ सधैँ बस्ला उस आनन्दले। शक्तिको महिमा अनन्त छ सब जानी नसक्नु पनि। वाणी शेष पनि अशक्त सरेका हुन्छन् है त्यनी। त्यस्तो दिव्य कथा समस्त कसरी भन्छु र सक्छु कहाँ।
जो जाने पहिले सुने जति कथा अहिले सुनाए यहाँ। पूजा पाठ र ध्यान रोज गर्दै जो वचन भक्ति गरे त्यसको निम्ति अभाव छैन भवमा, जानेछ पारे तरे। इति श्रीमद्देवीभागवत पञ्चम स्कन्ध समाप्तम। श्री हरे नमः भन्ने कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।